जति ईश्वरको राज्यमा रोप्न सक्छौँ, तब ईश्वर पिताले हामीलाई त्यसको डबल, त्यसको 100 गुणा फल ईश्वर पिताले हामीलाई दिनुहुनेछ। यसमा पनि ईश्वर पिताको लागि धन्यवाद। र ढिला नगरी र दानको प्रार्थनापछि भजन हुनेछ र भजनको लागि जो कोही पनि जनहरू आउन सक्नुहुनेछ, तयारी अवस्थामा रहनुहोला। ईश्वर पितालाई धन्यवाद।
पाएको उद्धार पाएको छैन भन्नालाई हुँदैन, पाएको उद्धार पाएको छैन भन्नालाई हुँदैन, पिँध नभएको लोटा जस्तो भन्नालाई हुँदैन, संसार ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, भन्नालाई हुँदैन, पिँध नभएको लोटा जस्तो भन्नालाई हुँदैन, संसार ढाँट्न सकौला आफैलाई ढाँट्न सक्दैनौ, जहाँ ईश्वरको बास छ, असत्यको नाश छ, ईश्वरको बास छ, असत्यको नाश छ। ईश्वरलाई करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। गुरु येशू मसीहको महान नाममा हामीलाई ईश्वर परमात्माले के गर्नुभएको छ, बारेमा चाहिँ उद्धार गर्नुभएको छ। तर हामीले जति उद्धार पाए पनि उद्धार भएको छैन भन्नलाई हुँदैन। त्यो त सेम के त पिँध नभएको लोटा जस्तै हुन्छ, होइन? त सर्वशक्तिमान परमेश्वर पितालाई म मसीह येशूको नाममा करोड करोड धन्यवाद व्यक्त गर्न चाहन्छु। ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो माता पिता प्रकाश सर र सुशीला म्यामलाई पनि सुसम्मान साथै आशिष, ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको महान नाममा। त्यस्तै गरी लामो दूरीलाई छोटो दूरीमा कायम गर्नुहुने यसै कतार शाखाका हाम्रा प्रमुख उपप्रमुख बिएम सर र रुद्र सरलाई पनि सुसम्मान साथै ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको महान नाममा। त्यस्तै गरी हामीले त उद्धार पायो, अरूको पनि उद्धार गर्नुपर्छ भनेर दिनरात खटिरहनु हुने लिडरजनहरूमा पनि सुसम्मान साथै ईश्वरको भरिपूर्ण आशिष, वाद्यवादन साथीहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरको आत्मिक जनहरूलाई जुन आज शुक्रबारको दिन ईश्वरको महिमाको दिन, साबातको दिन, यस भवनमा मात्र पाइला टेक्दा बित्तिकै पनि मेरो समस्याको समाधान हुन्छ भनेर आउनुहुने सम्पूर्णलाई पनि एकदमै शिर निहुराई नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद गर्छु गुरु येशू मसीहको महान नाममा। आज ईश्वरले चाहिँ।